नेपाली वर्ष 2075 को दोस्रो दिन तथापि सांस्कृतिक एवं सम्मान समारोह आयोजक समितिले नववर्षको शुभ उपलक्ष्यमा सिन्जिर स्थित शङ्कर हाई सेकेन्डरी स्कुलको यस खेल मैदानमा राखिएको समारोहका सभाध्यक्ष महोदय, साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कालिम्पोङबाट सदस्य भाइ सञ्चवीर सुब्बा, पार्टीका अग्रज नेतृत्ववृन्द, 41 अनि 42 समष्टिबाट आउनुभएका सम्पूर्ण महानुभावहरू, साथै स्कुलको कर्तृपक्ष अनि मेरा प्यारा ससाना नानीहरू, साथै आजको यस कार्यक्रमलाई भरे बेलुकीदेखि अनि भोलि अन्य जग्गातिर पस्केर प्रसारित गर्न हुने भनी आउनुभएका सम्पूर्ण कालिम्पोङका मिडियाका भाइहरू बहिनीहरू र विशेष अघि आउँदा आउँदै जब उकालो चढाइयो त्यति बेला मलाई केही वर्ष अगाडिको कुरो स्मरण भएर आयो। यहाँ एक कुनै कार्यक्रम थियो, त्यस बेला म आएको थिएँ। अनि त्यस बेला आउँदाखेरि नम्बर 3 प्लेयर भएर आएको थिएँ। अनि नम्बर 3 प्लेयरको हैसियतले नै, खेलाडीको हैसियतले नै मैले केही हँस्यौली ठट्यौली गरेर आफ्नो वक्तव्य राखेको थिएँ। तर आज म यहाँ आउँदाखेरि एउटा कुनै दलको कप्तानको हैसियतले आएको छु र जसरी तपाईँहरूले अघि कालिम्पोङको डेलो परिसरदेखि यहाँसम्म हामीलाई स्वागत जनाउनु भयो, यसको निम्ति सम्पूर्ण यस क्षेत्रको वासीलाई म आभार प्रकट गर्न चाहन्छु। र विशेष आज हाम्रो सन्तान बेङ्गोली सम्प्रदायको पनि नयाँ वर्ष हो। उहाँहरूको वर्ष हामीभन्दा धेरै कान्छो छ, 1425, हामी छौँ 2075। अनि उहाँहरू दिनले पनि एक दिन कान्छो छ। हामी हिजो नै नयाँ वर्षमा प्रवेश गऱ्यौँ, उहाँहरू आज प्रवेश गर्नुभयो। वर्षले करिबन 650 वर्ष उहाँहरू कान्छो छ, दिनले एक दिन कान्छो छ। तर हामी जेठो हुँदाहुँदै पनि हामी पछाडिएका छौँ। त्यो हो हामीले हाम्रो संस्कृतिलाई बचाउन नसक्दा, त्यो हामीले हाम्रो भाषा र लाई सही समयमा जगेरा गर्न नसक्दा, अनि जातित्वको भावना र स्वामित्वको भावनाको कमीले गर्दाखेरि हामी जेठै भए तापनि कान्छो सरह भइरहेका छौँ। तथापि 1425 बङ्गाल बेङ्गोली नयाँ वर्षको शुभ उपलक्ष्यमा पनि साथसाथै 2075 नेपाली नववर्षको शुभ उपलक्ष्यमा सम्पूर्ण पहाडवासीलाई, सम्पूर्ण क्षेत्रवासीलाई म हार्दिक शुभकामना एवं मङ्गलमय कामना टक्राउँदछु। साथसाथै ईश्वरले, भगवानले तपाईँ हामीलाई सधैँ सधैँ रक्षा गरून्, सुख समृद्धि प्रदान गरून् अनि उत्तरोत्तर प्रगतिको निम्ति उहाँहरूले हामीमाथि आशीर्वाद राखुन्। र हिजो पनि हामी मङ्पू स्थित जोगीघाटमा थियौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एक आधिकारिक कार्यक्रम त्यहाँ रहेको थियो। अनि त्यो कार्यक्रममा मैले विभागीय अधिकारीहरूलाई, प्रमुख सचिवलाई, सचिव जीटीएलाई एक महिना अगाडि नै एउटा निर्देश दिएको थिएँ कि 25 तारिक सेप्टेम्बर 2017 को दिन जब हामीले पदभार सम्हाल्यौँ, तत्पश्चात हामीले गरेको कार्यहरू जनता समक्ष उदाङ्गो रूपमा राख्नुपर्छ। यो कार्यक्रम म जोगीघाटमा, मङ्पुको जोगीघाटमा नेपाली नववर्षको दिन, पहिलो दिन नै म गर्न चाहन्छु। र यसो हिसाबले हिजो मङ्पुको जोगीघाटमा उक्त कार्यक्रम भयो। अनि 25 तारिक सेप्टेम्बरमा हामीले पदभार ग्रहण गरे तापनि 26 तारिक सेप्टेम्बरदेखि बडा दसैँको छुट्टी थियो, लामो 15 दिनको। तत्पश्चात केवल 6 दिन मात्र छुट्टी काटेर 6 दिन मात्र अफिस बस्न पायौँ, फेरि दीपावलीको छुट्टी भयो। यसरी बिग्रेर गएको प्रणालीलाई सम्हाल्दा सम्हाल्दै अनि पहाडको विभिन्न समस्यालाई अगाडि लगाएर हिँड्दै आउँदा 18 दिसम्बर 2017 देखि 13 तारिक अप्रेल साँझ 6 बजीसम्म हामीले के कति काम गर्यौँ त्यो पूर्ण पारदर्शिताको साथमा जनताको समक्ष, सबैको समक्ष राख्नुपर्छ भन्ने आफ्नो अभिप्राय भएकोले गर्दा हिजो त्यो कार्यक्रम सम्पन्न भयो। हुन त हामी बोर्ड अफ एडमिनिस्ट्रेसन चलाएको 6.5 महिना लाग्न आँट्यो, तर वास्तवमा छुट्टीहरू काट्यो भने 4-4.5 महिना पनि पुगेको छैन। दागो पापादेखि रहेर आएको समस्याहरू, तत्पश्चात 2007 सालको आन्दोलनले फेरि अर्को नयाँ रूप दागो पापालाई पन्साएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भयो। 2012 4 अगस्तदेखि दागो पापाको बदलीमा जीटीएले शासन चलायो। त्यसमध्येमा म पनि एक चुनिएर गएको सभासद थिएँ। अनि करिबन 4वटा विभाग मैले चलाएर बसेँ। अनि त्यसताक पनि 5 वर्षको अवधिमा धेरै राजनैतिक घटनाक्रमहरूले गर्दा जीटीए राम्रो चल्न सकिएन, चलाउन पनि सकिएन, चलाउने व्यक्तिले राम्रो प्रकारले चलाइदिएन। अनि समस्या पहिलादेखि नै थुप्रेर बसिरहेको थियो, अझ थप समस्या बढेर गयो। अहिले आज पहाडलाई हेऱ्यो भने हामी समस्याले ग्रसित पहाड पाउँछौँ। कुनै दिन पनि मैले आफ्नो अलिकति समय पनि आजसम्म व्यर्थ फ्याँकेको छुइनँ। हिजो पनि मङ्पुको कार्यक्रम सकेपछि बेलुकी करिबन 8:30 बजी म डेलो आएँ, किनभने फेरि फर्केर दार्जिलिङ जानु, त्यहाँदेखि भोलि फेरि सिन्जीमा आउनु धेरै लामो पर्छ, गाह्रो पर्छ र म डेलोमा आएर बसेँ। अनि आज बिहान म 9 बजी निस्किने मेरो समय थियो, तर 9:20 मा म निस्केँ। र हिजो आफ्नो ट्रान्सपेरेन्सीलाई देखाउँदै, पारदर्शितालाई देखाउँदै, साथसाथै सुशासन, एउटा गुड गभर्नेन्सलाई देखाउँदै जीटीएको बोर्ड अफ एडमिनिस्ट्रेसनले आफ्नो छोटो अवधिमा, छोटो आयुमा बामे सर्दै भए पनि के कति विकास कार्य भए, त्यो हिजो कालिम्पोङ डिस्ट्रिक्टको अलग्गै, खरसाङ सब डिभिजनको अलग्गै, मिरिक सौरेनी पानीघट्टाको चारवटा समष्टिको अलग्गै, अनि दार्जिलिङ सब डिभिजनको 20वटा समष्टिको अलग्गै तपाईँहरूको सकिएको कामको हामीले पनि त्यहाँ इनोग्रेसन गऱ्यौँ। साथसाथै अब हुने कामको पनि त्यहाँ शिलान्यास गऱ्यौँ। अहिले मैले भन्नुपर्छ तपाईँलाई, यो हुन त एउटा सांस्कृतिक कार्यक्रम हो, मैले संस्कृत बारेमा बोल्नुपर्ने हो, भाषा बारेमा बोल्नुपर्ने हो, आफ्नो जातिको उन्मुक्तिको बारेमा बोल्नुपर्ने हो। तथापि घरिघरि समय पाइँदैन यसरी तपाईँहरूसँग आफ्नो इच्छा आदान प्रदान गर्न, यसले मात्र मैले तपाईँहरूको समक्ष राखेको हो। अनि यो कुनै पनि यो आजको प्लेटफर्म यो राजनैतिक प्लेटफर्म पनि होइन। मैले राजनैतिक शब्द प्रयोग गर्न या वक्तव्य राख्न आएको पनि होइन। मैले भनिहालेँ, 18 दिसम्बर 2017 देखि 13 अप्रेल, आज 15 अप्रेल, 48 घन्टा अगाडि 6 बजीसम्म नयाँ विकासको परियोजना कार्यको 250 करोड 22 लाख 9,684 रुपियाँको हामीले हिजो शिलान्यास गऱ्यौँ। त्यसमा तपाईँहरूको कालिम्पोङ जिल्लाको पनि थियो, दार्जिलिङ, खरसाङ, मिरिक, सौरेनी, पानीघट्टाको थियो। अनि पुरानो कामहरू जो 4-5 वर्षदेखि, 6-7 वर्षदेखि अड्केर आइरहेको कामहरूलाई पनि हामीले एजेन्सीलाई अनि सम्बन्धित विभागका अधिकारीहरूलाई बोलाएर त्यसलाई पनि पुरा गर्नुपर्छ भन्ने आदेश दिएकोले गर्दा करिबन हिजो यसै जोड्यो भने 500 करोडको कामको हामीले त्यहाँ सुरुवात गरिदियौँ। यसो हेर्दा हामी सानो छौँ, हो के त भन्ने गर्छन् होला। के यसले पनि अन्य ढटवारे नेताहरू जस्तै ढाँट्नु पो थाल्यो क्या हो भन्छन् होला। उहाँहरूलाई यही म भन्न चाहन्छु आजको मञ्चबाट, तपाईँहरूले जीटीएलाई आरटीआई गर्दा हुन्छ। म कहिले पनि मैले मेरो जीवनमा मेरो आफ्नो जीवनमा घटेको घटना पनि, पारिवारिक घटनाहरू पनि म सबैलाई सुनाउने गर्छु, ताकि अन्य व्यक्तिले मेरो विषयमा भन्दाखेरि तपाईँले पहिल्यै सुनेको छ भने त्यो भन्ने व्यक्ति नै गिल्टी हुन्छ। त्यसले गर्दाखेरि म पहिला, त्यसले गर्दाखेरि आज त्यही चरित्र र त्यही व्यवहारलाई लिएर म जीटीएको चौकीमा बसेको छु। अनि म जे पनि भन्दैछु त्यसमा असत्यको त अ पनि छैन, सबै सत्य सत्य नै छ। आज जीटीएलाई चलाउनु पर्दाखेरि हामीले धेरैवटा समस्या देखिरहेका छौँ। हामीमाथि धेरैवटा चुनौती आइरहेको छ। मैले भनिहालेँ तपाईँहरूलाई, म एकदमै कमै सुत्ने गर्छु। अनि कुनै पनि बिदाको दिन पनि म घर बसेको छुइनँ। बिदाको दिन म आफ्नो क्षेत्रको दौडाहरू गर्छु। कोही बेला खरसाङतिर जान्छु, कोही बेला दार्जिलिङको कतातिर जान्छु, कोही बेला कालिम्पोङमा अस्ति म एक हप्ता आएर बसेँ, कोही बेला मिरिकतिर जान्छु। अनि त्यो जाँदाखेरि कहिले पनि मैले मेरो प्रतिनिधिलाई, मेरो डिपार्टमेन्टको अफिसर्सहरूलाई 3 दिन, 4 दिन, 2 दिनको अगाउ नोटिस दिँदिनँ।
उहाँहरूले सर्ट नोटिसमा मेरो त्यो इलाकाको भ्रमणको थाहा पाउँछ। त्यो के हो भने मैले 86 को आन्दोलनदेखि एउटा सानो सिपाहीको हैसियतले राजनीतिमा पसेँ र आज पर्यन्त बसिरहेको छु। 32 वर्षको राजनीतिको इतिहासमा मैले धेरैजना नेताहरू देखेँ। उनीहरू स्थलगत भ्रमणमा जाँदाखेरि पहिल्यै खबर गरिन्थ्यो। खबर गरिसकेपछि त्यो जग्गामा कोही नै आएको जत्तिकै, राजा नै आएको जत्तिकै सिँगारिन्थ्यो, भव्य स्वागतहरू गरिन्थ्यो अनि फर्केर जान्थे। उहाँहरूको पनि सायद गल्ती होइन होला, जसले स्वागत गरे, जसले त्यो इलाकामा भव्य स्वागत गरे, उहाँहरूको पनि केही कमी कमजोरी हुनसक्छ। कारण अगावै हामीले यदि त्यहाँ आउँछौँ भनेर भनिसकेपछि त्यो क्षेत्रलाई बेहुलीलाई जस्तो सिँगार्छ अनि त्यहाँको दुःख कष्ट कहाँ कोत्रेको छ, त्यो बेहुलीको चया, मुखमा चया छ कि छैन, चौरी पो परेको छ कि, दाँत कस्तो छ, त्यो हेर्न पाइँदैन। त्यसले गर्दाखेरि आज मेरो अहिलेसम्मको जिटिएमा पदभार लिएपछि मैले फिल्ड भिजिट जाँदाखेरि यसको नाम मैले फ्लाइङ भिजिट अनि सरप्राइज भिजिटको नाम दिएको छु। यहाँसम्म कि म आउँदाखेरि केराको थाम्बाको गेट बनाउने पनि समय पाउँदैन, तर यो प्रोग्राम आजभन्दा 15-20 दिन अगाडि नै भाइ खड्क अनि भाइ भुवन खनाल आएर भनेकोले गर्दाखेरि मात्र, पहिल्यै सूचित भएकोले गर्दा अघि मैले त्यहाँ गेट देखेँ, नत्र भने मेरो आफ्नो अफिसियल प्रोग्राम भएको भए सायद यो गेट देख्न पाउँदैन थिएँ। अनि अघि आउँदा आउँदा एउटा साह्रो मजाको यहाँ मैले अनुभव गर्न पाएँ। सो के भने, जस्तो आएँ एक ट्रे अङ्गुर राख्नुभयो तपाईँहरूले, जस्तो आएँ पानी पनि राखिदिनु भयो, एकछिनमा बिस्कुट पनि आयो, लड्डु पनि आयो, सब आयो। 6.5 महिनामा यसरी आएको चाहिँ प्रथमपल्ट हो मेरो अगाडि। अनि यसको पनि सानो एउटा कथा सुनाइराख्छु तपाईँहरूलाई। आजकल दिदीबहिनीहरू, हाम्रो दिदीबहिनीहरू सायद 2017 को आन्दोलनले अझै पनि भयभीत भएको छन् क्या हो, डराइ पो रहेका छन् क्या हो। उहाँहरूले अझै ती कालो दिनको सम्झना हृदयमा बोकेर गएको छ क्या हो। किनभने मैले जीवनमा दुईवटा नेताहरू देखेँ अनि दुईवटा नेताहरूसँग काम गर्ने मेरो मौका पनि पाएँ नजिकबाट, जो योभन्दा अगाडिको प्रशासकसँग अनि त्योभन्दा अगाडिको प्रशासकसँग पनि। किनभने 86 को आन्दोलनमा म जब कलेज र युनिभर्सिटी सकेर निस्केपछि 86 को आन्दोलन सुरु भयो। काम गर्नुको या नोकरी खोज्नुको साटो खुकुरी भिराइ भयो, खदुवा बन्दुक बनाएर बोक्ने भयो। अनि पछिबाट त्यही पार्टीमा म 1999 सालसम्म बसेँ। तत्पश्चात 5-6 वर्ष म गरिब दुखी बिमारीहरूको सेवामा लागेँ। फेरि 2007 देखि हाम्रो पार्टीको जन्म भयो, फेरि यहाँ आएँ। अनि दुईवटा नेताहरूसँग म यसरी नै स्थलगत भ्रमणमा जाने गर्थेँ। पहिलाको आजको प्रशासक, अस्तिको प्रशासकभन्दा अगाडिको प्रशासक त अलिक कम्ती घुम्ने गर्थ्यो। कालिम्पोङ त एकपल्ट आएर दुईपल्ट आएन पनि होलान्। उहाँ आफ्नै समष्टि मन्जु चियाबारीमा पनि नोमिनेसनको बेलामा गएपछि जाँदैन थियो। कोही कोही बेला मिरिक जान्थे, तर मेरो घरको ओह्रालो चाहिँ डेली आउँथ्यो, किनभने रक गार्डन र गङ्गामाया बनाउँदै थियो, हामी डेली जानुपर्ने। र उहाँसँगको अनुभव पनि छ अनि विगतको प्रशासकसँगको अनुभव पनि छ र अङ्गुरसँग म यो जोड्दैछु कुरा चाहिँ अहिले। त्यति बेला उहाँहरू जाँदाखेरि, जहाँ पनि जाँदाखेरि पहिलाको डिजिएससी चलाउने प्रशासक जहाँ बसिन्थ्यो, काजु ल्याएर आउनुपर्ने, काजु दिइहाल्थे बहिनीहरूले, दिदीहरूले, बहिनीहरूले, किसमिस ल्याइदिइहाल्ने। उहाँले अलिक खैनी सेवन गर्नुहुन्थ्यो, बट्टामै बोक्नुहुन्थ्यो, तथापि छेउमा त्यसै बेलामा पनि खैनी यसरी पड्काएर दिनेहरू पनि कमी देखेको थिइनँ मैले त्यस समय। अनि योभन्दा अगाडिको प्रशासक काहीँ फिल्ड भिजिटमा साह्रै घुम्नुहुन्थ्यो। काहीँ फिल्ड भिजिटमा जाँदाखेरि जस्तो बस्यो, यत्रो ठुलो फ्लासमा चिया आउँथ्यो, यत्रो ठुलो कपमा त्यहाँ आउँथ्यो, नुन पनि आउँथ्यो, चम्ची पनि आउँथ्यो, भुटेको मकैहरू पनि आउँथ्यो, भटमास पनि आउँथ्यो, भैँसीको सुकेको मासुको अचार पनि हर्लिक्सको बोतलमा हालेर दिदीबहिनीहरूले दिन्थे। यो मैले देखेको हो। तर आज म घुम्दाखेरि यो सब चिज पाउँदिनँ। तर आज मैले अङ्गुर पाएर धेरै राम्रो भयो। र मैले यो अनुभव गरेँ, गर्छु। तपाईँहरूकोबाट लिनु आएको होइन, म तपाईँहरूलाई दिनु आएको। पहिलाकोले चाहिँ लिनु आएको थियो, तपाईँहरूलाई दिनु आएन। म चाहिँ तपाईँहरूकोबाट लिनु चाहदिनँ, म तपाईँहरूलाई दिनु आएको, त्यही यसमै मैले सन्तुष्टि लिएको छु। तपाईँहरूले दिनु पनि पर्दैन। म त्यसै पनि कम खाना खाने मान्छे हो। मेरो साथीभाइहरूलाई, यहाँ पार्टीको मसँग हिँड्नेहरू कतिजना युवा भाइहरूलाई थाहा छ, म एकदमै कम्ती खाना खान्छु। मेरो खानाको अहिले तपाईँहरूले नखुवाइकन पठायो भने पनि म बेलुका गएर घरमै खाने हो। मलाई त्यस्तो खालके खानामा त्यति रुचि छैन, त्यो पहिलादेखिको मेरो बानी हो। मलाई बिहान खाजा दियो भने मलाई त्यो खाजा चाहिँ मलाई चाहिँ एकदमै साह्रो पर्छ। खालि मेरो एउटा बानी छ, बिहान दुईवटा अन्डा पोच गरेर खान्छु। त्यो के हो भने मेरो लो प्रेसर छ, त्यसले गर्दाखेरि मैले मेन्टेन गर्नु छ। बाद बाँकी मलाई चियाले भए भइगयो। अहिले बिहान डेलोमा दुईवटा पोच अन्डा र चिया 2 कप खाएर आएको। अहिले तपाईँले दिनु भएन भने पनि ठिकै छ, म पानी खाएर जान्छु, केही पनि छैन त्यसमा। अनि बेलुकी भेट्दा पनि म एकदमै कम्ती खान्छु। अस्ति रिम्बिक लोधोमा सन्दकपूको दौडा थियो मेरो। रिम्बिक लोधोमाबाट, रिम्बिकबाट तल झरेपछि भोलिको दिनमा लोधोमा भिजिट गर्नु पर्थ्यो। अनि लोधोमाको हाइडल प्रोजेक्टको इन्सपेक्सन बङ्गलोमा मेरो बास बसियो। अनि त्यहाँनिर बेलुका खानापिना भयो, बिहान ब्रेकफास्टहरू भयो। त्यहाँ भन्दै थियो अरे, पहिलाको अध्यक्ष भन्दा त अहिलेको अध्यक्ष त एकदमै सजिलो पो रहेछ भन्दै थियो अरे। बेलुका खाना पनि गुन्द्रुकको झोल र, मलाई साह्रो पेट उयो भइरहेको थियो र गुन्द्रुकको झोल र भात दियो, अरू दिन पर्दैन भने त्यति नै खाएर सुतेँ। बिहान पनि दुईवटा अन्डा मात्रै खाएर हिँड्थेँ। पहिला त खसी काट्नु पर्थ्यो दुई दुईवटा, हिँड्ने भाइहरू पनि 40-50 जना हिँडाउँथ्यो। हिँड्ने भाइको जुत्ता 3000को किनिदिँदा, 5000को किनिदिँदा त्यहाँको ठेकादारहरू हत्तु हुन्थ्यो रहेछ। तर अहिले चाहिँ म एकदम चिप एन्ड बेस्ट छु। यसमा पनि म तपाईँहरूलाई एउटा भन्न चाहन्छु, गुड म्यानेजमेन्टमा, म्यानेजमेन्ट भनिन्छ, अहिले वर्ल्डको एउटा ट्रेन्ड आएको छ, म्यानेजमेन्ट शब्दले संसारलाई अहिले प्रगतिको दिशामा लगिरहेको छ। अस्ति डोनाल्ड ट्रम्पले भारतको प्रधानमन्त्री नरेन्द्र मोदी, यो अलिकति जोक्स हो, भएको चाहिँ होइन, तर मैले थपिदिएको यो कथा मात्रै भनेको, फेरि साँच्ची नै भएको छ, व्हाइट हाउसमा चाहिँ नभन्नुहोस् फेरि। भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदी अमेरिकाको भ्रमणमा जाँदाखेरि त्यहाँ डोनाल्ड ट्रम्प प्रेसिडेन्टसँग बात भयो अरे। अन्तमा उहाँले चाहिँ भन्नुभयो अरे नरेन्द्र मोदीलाई, म तपाईँहरूको भारतमा कमसेकम महिना दिन आएर बस्नु इच्छा छ भनेर। अरे welcome छ सर भनेर भनेछ, प्रेसिडेन्ट you are welcome भनेर भन्नुभयो अरे। तर किन एक एक महिना बस्नु, 2 दिनको भिजिट हुन्छ, 3 दिनको छ, किन बस्नुहुन्छ भन्दाखेरि चाहिँ, म त त्यहाँ आएर इन्डियाबाट त म्यानेजमेन्ट पो सिकौँ भन्दैछु भनेर। अरे, हाम्रो इन्डियाको नानीहरू म्यानेजमेन्ट सिक्नुको लागि बाहिर देशमा जाँदैछ, फेरि ऊ फेरि अमेरिकाको चाहिँ फेरि किन राष्ट्रपति आउँदैछ? त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ, अरे तपाईँहरू त उहिले भगवान्को समयदेखि नै म्यानेजमेन्टमा त एक नम्बर हो भनेर। अनि के हो त्यो एक नम्बर भन्नुहोस् तपाईँ सिक्न। तपाईँहरूको म्यानेजमेन्टको गुरु चाहिँ भगवान् हनुमान हो भनेर, भगवान् हनुमान भनेर। अरे कसरी भयो हनुमान भगवान् चाहिँ हाम्रो म्यानेजमेन्टको गुरु भन्दाखेरि चाहिँ, तपाईँलाई थाहा छैन, तपाईँले पढ्नु भएको छैन, रामायण पढ्नु भएको छैन भन्नुभयो अरे। होइन, यो त मैले पढेको भनेर। अनि त्यसमै छ त म्यानेजमेन्ट भनेर। अन्त के हो भनेर अझ जिज्ञासा भएर सोध्यो अरे। सोद्धाखेरि चाहिँ डोनाल्ड ट्रम्पले भन्यो अरे, राम भगवान्ले हनुमान भगवान्लाई र बाँदर सेनालाई श्रीलङ्का पठायो, लङ्कामा पठायो। तर राम भगवान्ले एउटा माचिसको सिन्का पनि दिएन उनीहरूलाई, एउटा लुगा पनि दिएन। लङ्का डढाएर आऊ, सीतालाई ल्याएर आऊ भन्ने कुरा भयो। साँच्ची नै उनीहरू गए अरे, गयो। त्यो पुच्छरमा लाउने पुल्ठोको लुगा पनि रावणकै अरे, त्यही देशको। त्यति बेला मट्टीतेल थिएन, मट्टीतेल जस्तो पदार्थ पनि लङ्काकै, रावणकै, आगो पनि रावणकै, त्यहीँकै चिज प्रयोग गरेर रावण जलाएर, के अरे, लङ्का जलाएर आयो अरे। अनि त्यो जस्तो म्यानेजमेन्ट राम्रो त के हो र? 0% इन्भेस्टमेन्टमा म्याक्सिमम प्रफिट भनेर। त्यस्तै प्रकारले म माथि पनि 0% इन्भेस्टमेन्टमा म्याक्सिमम प्रफिट तपाईँले उठाउनुहोस्। मलाई तपाईँहरूको खालि साथ दिनुहोस्। मलाई तपाईँहरूले केवल समाज निर्माणको निम्ति, आउने भावी सन्तानको भविष्यको निम्ति साथ दिनुहोस्। म अरू तपाईँहरूबाट केही पनि चाहिँदैन मलाई। तपाईँहरूले मलाई मिठो मिठो खाना खुवाउनु पनि पर्दैन, खदामाला पनि नगरिदिनुहोस्। म त अघि भन्दै थिएँ, यो सनाई बाजाहरू पनि हुनु त तपाईँ हाम्रो एउटा सांस्कृतिक एउटा विषयवस्तु हो, इच्छाले गरिन्छ। तपाईँहरूले हाम्रो सांस्कृतिक वाद्यधुनहरू, यी कुराहरू जति बेला हामी सफलताको चुचुरोमा पुग्छौँ, त्यति बेला बजाइदिनुहोस्। म जति बेला सफलताको तपाईँहरूलाई लगेर जान्छु, त्यति बेला। अहिले घडी तपाईँहरूको एउटा सिपाहीको हैसियतले तपाईँको क्षेत्रलाई मैले रक्षा गरिरहेको छु, जगेरा गरिरहेको छु। अहिले घडी धेरैवटा कामहरू तपाईँहरूलाई भइरहेको छ। अघि म आउँदा आउँदै पनि रेलीदेखि यताको बाटो पनि हेर्दै आएँ। कोही ठाउँ राम्रै लाग्यो, कोही ठाउँ अलिकति मलाई चित्त परेन। त्यहाँ तल एउटा सधैँ माथिबाट पहिरोले जान्छ, त्यहाँनिर मुनिपट्टिबाट वाल लाउँदै रहेछ। चार पाँचजना दाजुहरू साथीहरू त्यहाँ उभिएका रहेछन्। अनि खोल्सामा रक कटरले ढुङ्गा पनि फुटाउँदै रहेछ। म त रोकिनँ गाडी, तर मैले हेर्दै आएँ। अनि कतिवटा चित्त नपरेको कुरो चाहिँ म भनिहाल्छु। अनि मैले यहाँ आउने बित्तिकै रुदेन भाइलाई भनेँ, त्यो काम तिम्रो कहाँसम्म हो भन्दा मेरै हो सबै भन्यो। कतिवटा काममा मलाई सेटिस्फाई भएन भनेर सिधै भनिदिएँ। राम्रो काम गरिदिनुपर्छ। मैले भनिहालेको छु, क्वालिटी वर्क हुनुपर्छ, गुणस्तरको काम हुनुपर्छ। यहाँ त के हुन्छ, ठेकादारहरूले काम बिगार्छ, गाली चाहिँ हामीले खानुपर्छ। कुन चाहिँले कसको घर चोर्छ, नेताले नै गाली खानुपर्छ। कसैको छोरी कसैको घरमा भगाएर लान्छ, नेतालाई नै डाउट गर्छ। तरकारीमा नुन नहाल्दाखेरि पनि नेतालाई नै गाली गर्छ। यहाँसम्मको समस्या आइरहेको छ। त्यसले गर्दाखेरि हामीले अब समाज निर्माणको निम्ति अगाडि जानुपर्छ। मैले बारम्बार यो कुरो मैले 1 तारिक अप्रेल 2018 को दिन सौरेनीको सामुदायिक भवनमा हाम्रो केन्द्रीय समिति, पार्टीको फ्रन्टल अर्गनाइजेसनको सेन्ट्रल कमिटी, कालिम्पोङ डिस्ट्रिक्ट कमिटी र दार्जिलिङ खरसाङ मिरिक सब डिभिजन कमिटी अनि प्रत्येक 45वटा समष्टिको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई राखेर एउटा हाम्रो समीक्षा सभा भएको थियो त्यहाँ। त्यस बेला मैले मेरो नेतृत्वहरूलाई, मेरो अग्रज नेतृत्वहरूलाई साथसाथै सम्पूर्ण कार्यकर्तालाई मैले मेरो सम्भाषणमा, मेरो वक्तव्यमा यही भनेको थिएँ, अब राजनीतिदेखि माथि उठेर काम गर्नुपर्छ यो पहाडलाई बचाउनु, यो समाजलाई निर्माण गर्नुको निम्ति। अनि राजनीति हिजो पनि मैले यो कुरो तल दोहोऱ्याएँ र आज पनि म दोहोऱ्याउन चाहन्छु। राजनीति बिहान उठेकोदेखि राति नसुतिन्जेलसम्म गरिरहने विषयवस्तु होइन। 365 दिनमा 365 दिन नै राजनीति पनि गरिरहनु हुँदैन। राजनीति सही समयमा सही निर्णय लिएर गर्नुपर्छ। आज म यहाँ आएको छु, एउटा जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेटर्सको चेयरम्यानको हैसियतले आएको छु। म कुनै एक निजी राजनीतिक दलको नेतृत्वको हैसियतमा आएको छुइनँ। र आजको कार्यक्रममा यस्तो कार्यक्रम हुँदाखेरि अन्य दलको समर्थक, अन्य दलको नेतृत्वहरू पनि आइदियोस्। मेरो रूप तीन चारवटा रूप छ र जुन रूपमा म एउटा सामाजिक कार्यकर्ताको हैसियतले आएको ठाउँमा सम्पूर्ण समाजको अङ्ग अङ्गहरू उपस्थित भएको म हेर्न चाहन्छु। मैले बारम्बार म यो भन्दैछु, म जिरो इनिमिटीमा शत्रुविहीन राजनीति गर्न चाहन्छु अनि जिरो टोलरेन्समा म काम गर्न चाहन्छु भनेर मैले बारम्बार भन्दै आएको छु। अहिलेसम्मको मैले पद सम्हाले पश्चात अहिलेसम्मको तपाईँहरूले मेरो वक्तव्य हेर्नुहुन्छ, प्रेस रिलिजहरू हेर्नुहुन्छ, म कसैको नाममा कसैलाई गाली गरेको तपाईँले एउटा पनि प्रुफ छ भने भन्नुहोस्। तर अस्तिको दिन चाहिँ मलाई साह्रै मन दुखेर प्रेस रिलिज गरिदिएँ, तर नाम भने काटिनँ। भ्रष्टाचार भ्रष्टाचार भयो भनेर बारम्बार 20 दिनको भित्रमा तीन चारपल्ट मैले सुनेँ। अनि मैले त्यही भ्रष्टाचार नहोस् भनेर नै अहिले करप्सन फ्री गुड गभर्नेन्स दिन चाहिरहेको छु। अनि उहाँलाई मैले यो चुनौती दिएँ, यदि 24 सेप्टेम्बर 2017 देखि अगाडिको हिसाब किताबमा मेरो जिम्मेवार हुने छैन, त्यो त मैले 25 तारिक सेप्टेम्बरको दिनै भनेको थिएँ। तर 25 तारिक सेप्टेम्बर 2017 देखि यता 1 रुपियाँको पनि धाँधली भएको छ भने, 1 रुपियाँको पनि करप्सन भएको छ भने त्यसको जिम्मेवारी म हो। अनि म राजीनामा दिनु पनि तयार छु, त्यो नैतिक मेरो जिम्मेवार हो। तर माइकमा बोलेर होइन, प्रेस कन्फरेन्स गरेर होइन, एउटा पूर्ण सबुत, एउटा एभिडेन्सको साथमा आओस्। त्यो एभिडेन्स स्टेट गभर्मेन्टलाई पनि लेखेर दियोस्, त्यो एभिडेन्स एन्टी करप्सन ब्युरोलाई पनि लेखेर दियोस्, त्यो एभिडेन्स हाइकोर्टमा पनि दर्ता गरोस्। तर हावा हावामा म सिधै छु बाँस जस्तै कुप्रो कि कुप्रो भन्नु चाहिँ हुँदैन। अनि त्यो भनाइलाई एकदमै मेरो सीमादेखि, सहने सीमादेखि बाहिर जाँदाखेरि मात्रै अस्ति गरिदिएँ। र तपाईँहरूले पनि आरटिआई गर्नुहोस्, कुनै जग्गा कहीँनिर भ्रष्टाचार गरेको छ भने र तपाईँले प्रुफ देखाउनु सक्यो भने त्यो देखाएको दिन मेरो अन्तिम दिन हुन्छ चेयरम्यान। यो तपाईँहरूलाई लेखेर राख्नुहोस्। मैले मेरो जीवनमा अघि बिहान पनि हाम्रो भाइहरू, कालिम्पोङको भाइहरू मसँग केही सल्लाह गर्नु आए रुममा, मैले उहाँहरूलाई पनि एउटा उदाहरण दिएँ। मैले स्कुल पढेँ, कलेज पढेँ, तर क्लास 7 को एउटा मोरल साइन्सको क्लास जो फादर म्याकेन्जीले पढाउनु भएको थियो, कथा भन्नुभएको थियो, त्यो कथा मेरो जीवनको लागि, मेरो आफ्नो जीवनको लागि, व्यक्तिगत जीवनको लागि ठुलो मूल मन्त्र भएर गएको छ। त्यसैले गर्दाखेरि आज मेरो तपाईँहरूले प्रपर्टी खोज्नुहोस् न, 5 वर्ष त बसेँ त म जिटिएमा, मेरो प्रपर्टी खोज्नुहोस्, मेरो ब्याङ्क ब्यालेन्स खोज्नुहोस्, मेरो परिवारको खोज्नुहोस्, एउटा पनि जमिन मैले सिलगढीमा किनेको छु, एउटा पनि फ्ल्याट मेरो नाममा छ या मेरो परिवारको नाममा छ या मेरो हाँगाबिगाको नाममा छ या कहीँनिर पनि छ भने म राजनीतिबाट पनि राजनीति सन्यास लिन चाहन्छु। अस्ति 2017मा त नभेटेको, अब त्यस्तो डरलाग्दो जमिन मुनि त लुकाइन होला मेरो धन सम्पत्तिहरू, फेरि खोज्दा पनि नपाउने। अनि मेरोमा चाहिँ अहिले भगवान्ले एउटा साथ दिएर होला, म बेकारी भएँ, म बेकारी नै छु आजसम्म पनि। मेरो साथीहरू, मसँग पढ्ने साथीहरू अहिले पुलिसको उच्च अधिकारीहरू भएर बसेको छ, एडिसनल एसपीसम्मको ऱ्याङ्कमा पुगिसकेको छ। अस्ति मैले कलकत्तामा भेटेँ। कोही बिएसएफको कमान्डेन्ट छ, कोही ब्याङ्कमा रिजनल म्यानेजर, ब्रान्च म्यानेजरबाट पनि रिजनल भइसकेको छ, ठुल्ठुलो पोस्टमा छ। तर म भने बेकारी। तर बेकारी भए तापनि मैले अहिले मेरो दार्जिलिङ बजारमा जानुहोस्, त्यहाँको व्यवसाय गर्ने सम्पूर्ण व्यवसायी वर्गलाई सोध्नुहोस्, मेरो आचरण, मेरो एउटा पनि 1 रुपियाँ पनि बाँकी छैन त्यहाँ। 1999 सालमा जेएनएलएफ पार्टीको खिलाफमा म इन्डिपेन्डेन्ट क्यान्डिडेट उठेँ, त्यति बेला मेरो 9.5 लाख रुपियाँ खर्च भयो, त्यो पनि सन्तानबाट उठाएर गरेँ। अनि अहिले पनि तपाईँहरूले खोज्नुहोस्, केही पनि छैन। तर मैले यस्तो हुँदाहुँदै पनि मेरो छोरीलाई लोरेटो कन्भेन्टै पढाएँ, आइसिसी पनि गराएँ, आइएससी पनि गराएँ, बायोटेक्नोलोजीको निम्ति बाहिर पनि पठाएँ, हस्टेलमै राखेँ। कलकत्ता युनिभर्सिटीबाट एनर्जीमा मास्टर गर्यो, त्यो पनि पढाएँ। तर मैले कसैलाई चोरेर, कसैको पैसा चोरेर पढाइनँ। कहीँ न कहीँबाट भगवान्ले मलाई साथ दिएर दिइरहेको छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ हो, बिमारी अनि गरिबलाई चाहिँ सेवा गर्नुपर्छ। चक्र आफै घुमेर आएर त्यो सेवा गरेको आफूलाई दिँदै जान्छ भगवान्ले। अरूलाई सेवा गर्नु, त्यो दिने मान्छेले धर्म सम्झोस् या धन्यवाद नसम्झोस्, केही पनि छैन। म दिने गर्छु। मेरो श्रीमती यहीँ पाबोङको हो, मेरो ससुराली पर्छ। आजकल त ऊ वाक्कै भएको छ। कसैलाई म अलिकति पैसा माग्छु, त्यो पैसा मेरो लागि माग्दिनँ, भोलि मेरो घरमा दुईजना तिनजना बिमारी आइपुग्छ, त्यही बाँड्नुको लागि माग्छु। अनि गडरेज खोल्दाखेरि पहिला नदिनुहोस् न नदिनुहोस् भन्थ्यो, आजकल चाहिँ युज टु भयो। अब यो थेत्तर रहेछ मेरो श्रीमान, जति नै भन्ने तपाईँ टेर्दैन, पैसा त दिएको दिएको गर्छन्। आजकल केही भन्दैन पनि, गनेको पनि हेर्दैन, किनभने स्त्री जातिहरू अलिकति लोभी लोभी हुन्छ कि, त्यसले गर्दा अस्ति नै एकपल्ट के भन्यो भने, म त अलिकति सुन बनाउन भनेको, तपाईँले नबाँड्नुहोस् न भने, थैत के को सुन न फुन, यो बाँड्नुपर्छ भन्दाखेरि अलिक रिस्यो पनि, 10-15 दिन त बेलुका खाना सँगै पनि खाइँदैन। अब यस्तो पनि छ। र जे होस्, यो मैले तपाईँहरूलाई आफ्नो, तपाईँले मलाई माया गरोस् भन्नुको खातिर भनेको होइन, तर यो के हो भने सरल जीवन हामीले जिउनु आवश्यक छ। अब धेरै देख्यौँ यहाँको राजनीति, यहाँको हामीले राजनीतिको परिभाषा पनि थुप्रै थुप्रै जग्गाबाट भन्दै गए, तर वास्तवमा अब हामीले यहाँ स्वच्छ राजनीति गर्नुपर्छ, एउटा पोलिटिकल कल्चर ल्याउनुपर्छ।
समाज निर्माणको लागि अगाडि जानुपर्छ। तपाईँहरू आउनुहोस्। म त भन्छु, आज बोर्ड अफ एडमिनिस्ट्रेटर्सको चेयरम्यानको अफिस केवल गोर्खा जनमुक्ति मोर्चा पार्टीको मात्र होइन। म चेयरम्यान केवल गोर्खा जनमुक्ति मोर्चा पार्टीको मात्र होइन। म चेयरम्यान 45वटा समष्टिमा बसोबास गर्ने सम्पूर्ण जनता जनार्दनको चेयरम्यान भएकोले गर्दाखेरि त्यो दैलो तपाईँहरूको लागि पनि खुल्ला छ, सबै आउनु सक्छ। अस्ति 429 जनाको टिचरको अप्रुभल लेटर मैले बाँड्दाखेरि त्यहाँ मैले कहीँनिर पनि पक्षपात गरिनँ। म आज पनि भन्छु, हिजो पनि भने, अस्ति पनि भने, किनभने मलाई दुखिरहन्छ घरिघरि यो कुरोले। त्यत्रो प्रकारले एउटा समान दृष्टिकोणले समान अधिकार दिलाउँदाखेरि पनि मलाई नराम्रो नराम्रो गरेर सुँगुरलाई घोचेको जस्तो घोचिरहन्छ। आइया त भन्नु पाउँछ होला नि त, मैले आइया मात्रै भनिदिएको। 429 जनाको टिचर बाँड्दाखेरि, अप्रुभल बाँड्दाखेरि 29 जना जीएनएलएफको थियो टिचर पाउनेहरू, 13 जना तृणमूल कङ्ग्रेसको थियो, 7 जना हाम्रै हर्क सर दाजुको पार्टी जन आन्दोलन पार्टीको थियो, 3 जना सीपीआरएम पार्टीको थियो, अनि रहेको गोर्खा जनमुक्ति मोर्चा थियो। त्यो पनि त्यति बेला त विमलपन्थी र विनयपन्थी थियो। मैले न त विनयपन्थीलाई हेरेँ, न त विमलपन्थीलाई हेरेँ, न त सीपीआरएमलाई हेरेँ, न त मैले जाप पार्टीलाई हेरेँ, न त जीएनएलएफलाई हेरेँ, न त तृणमूल। 429मा 429लाई नै दिएँ। तर लालकोठीको परिसरमा चाहिँ दिनुभन्दा अगाडि चाहिँ अलिकति कादर खानको डाइलगहरू चाहिँ भनेर नै दिएँ। त्यो चाहिँ के भने, आज बिहान तपाईँहरू यहाँ थाप्नु आउँदासम्म पनि फेसबुकमा मलाई चोरै भन्नुहुँदै थियो, गधा भन्नुहुँदै थियो। अब यो चोरले ल्याएको चोरेको एपोइन्टमेन्ट चाहिँ तपाईँहरू थाप्नुहोस् भन्दै गधा भन्नुहुँदै थियो। हो, गधाले नै बोकेर ल्याएको यो हो, अनि गधाले बोकेर ल्याएको कागज थाप्नुहोस् तपाईँहरूले, भोलिदेखि तपाईँले 42,000 पाउनुहुन्छ, यो गधाले ल्याएर आएको 42,000 हो भनेर मैले त्यसरी हिर्काएर दिएँ। किनभने अलिकति त भन्नु पाउँछ नि, त्यति त भन्नु पाउँछ होला नि त। अस्ति 16 जनाको पनि टिचर छोड्यौँ, 137 जनाको पनि छोड्यौँ, अब पनि छोड्दै जान्छौँ। कहीँनिर पनि हामीले काम धन्दा छोड्दाखेरि पनि हाम्रै पार्टीकोले मात्रै पाउँछ भन्ने पनि छैन, उहाँले पनि गर्दैछ सबैले। कोही बेला दुःख सास्ती उनीहरू आउँदाखेरि म दिइरहेको छु। यहाँसम्म पनि 2017मा जति बेला आन्दोलन भयो, त्यसताको नेतृत्वले टिएमसी पार्टीमा हुनेलाई, जीएनएलएफ पार्टीमा हुनेलाई, जसलाई उसलाई विरोध गर्छ उनीहरूलाई रातारात खेदेर सिलगढी पुऱ्यायो, जलपाइगुडीमा बस्नु पर्यो उनीहरू, कतिजनाको घर जलाइदियो। अहिले पनि होटेलमा हामीले राखिरहेको छौँ, गभर्मेन्टले राखिरहेको छ। अनि उहाँहरू जब म यो पदमा आउनु थालिसकेपछि फर्केर आउँछु भने दार्जिलिङ पहाडबाट तृणमूल कङ्ग्रेसको मात्रै 124 परिवार अग्रसेन भवन र सिलगढीको वरपर राखेको थियो। त्यसमध्येमा अस्ति सबै फर्केर आए, सबै घरमा गए। 24 परिवारको चाहिँ घर जलेकोले गर्दाखेरि अहिले पनि होटलमा राखिरहेको छ। तर दार्जिलिङको तृणमूल कङ्ग्रेसको नेतृत्वहरू म कहाँ आए, मेरो घरमा आए, अलिक हेल्प मागे। दिवालीको समय थियो त्यति बेला, दसैँमा आउनु सकेको थिएन। दिवालीमा आउँदाखेरि नानी बालबच्चाले दसैँ मनाउनु पाएन, नयाँ लुगा लाउनु पाएन भनेर मैले दिवालीमा, त्यति बेला स्ट्राइक खोलिसकेको थियो, मैले दिवालीमा त्यो 24 परिवारलाई दिवालीमा केही राम्रो खाओस्, नानीहरूले लुगाफाटा राम्रो लगाओस् भन्न खातिर तृणमूल कङ्ग्रेस पार्टीको परिवार 24 परिवारलाई पनि मैले आर्थिक सहयोग उहाँहरूकै हातमा पठाइदिएँ। मैले यो पनि भनिनँ, मैले दिएको भनेर नभन्नुहोस्, तपाईँहरूले आफूले नै गरेर गरिदिनुहोस् भनेर। अब यो खालके विचारधारा लिएर हामी अगाडि बढ्न सक्यौँ भने हामी एकत्रित हुन्छौँ, अनि एकता हुन्छ, अनि शान्ति हुन्छ, अनि शान्ति भएपछि विकास पनि भएर जान्छ। म चाहन्छु मेरो कन्सेप्ट, मेरो सोचाइ 2020 साल मैले मिसन दार्जिलिङ भनेर नाम दिइसकेको छु। 100मा 100वटा समस्याहरू त समाधान हुँदैन होला, तर 2020 सम्म पहाडको यो ग्रसित समस्या 50% पनि सल्भ भइदियो भने, समाधान भयो भने म आफूलाई नै सेटिस्फाई सम्झिन्छु। यसको निम्ति तपाईँहरूले साथ दिनुपर्छ। अनि अर्को कुरो, तपाईँहरू यहाँ स्कुल छ, हाम्रो शिक्षक शिक्षिका उहाँहरू माननीय शिक्षक शिक्षिकाहरू छन्। मैले स्कुलको प्राङ्गणमा यहाँ बोल्दैछु। तपाईँहरूले पनि यो हायर सेकेन्डरी स्कुल हो, तपाईँहरूले पनि 9, 10, 11, 12लाई कोही कोही बेला अवेरनेस क्लास लगाउनुहोस्। मैले भाइहरूलाई जिम्मेवारी दिएको छु, यहाँ कालिम्पोङको भाइहरूलाई, यहाँ भाइहरू आएको छ, जिम्मेवारी दिएको छु अवेरनेस। तपाईँले समाजहरूले पनि, सोसाइटीले पनि तपाईँले अवेरनेस गर्नुहोस्। त्यो अवेरनेस चाहिँ के हो भन्दाखेरि फिजिकल डेभलपमेन्ट, भौगोलिक विकास, यो चाहिँ पैसाले हुने विकास हो। पैसा आउँछ सरकारबाट, जिटिएले झोडा बनाउला, बाटो बनाउला, स्कुल कलेज बनाउला, हस्पिटल बनाउला, कम्युनिटी हलहरू बनाउला, तपाईँहरूको पानीको व्यवस्था गरिदेला। यो हो फिजिकल डेभलपमेन्ट, एउटा भौगोलिक विकास। अनि म बारम्बार यसमै नै डर लागिरहेको छ। म कुनै राजनीतिक दलसँग मलाई डर छैन, यहाँको कुनै त्यस्तो माफियासँग पनि मलाई डर छैन। तर मलाई डर छ भने हाम्रो पहाडको मानसिकतासँग डर छ। तपाईँहरूलाई मैले जहाँ पनि जाने गर्छु यो कुरा म भन्ने गर्छु। अस्ति तपाईँलाई हिमालय दर्पणमा पनि मैले टेलिग्राफतिर पनि मैले यो छापेर दिएँ, साँच्चै नै तपाईँ परिवर्तन चाहनुहुन्छ भन्ने मैले लेख आएको थियो त्यहाँ अगाडि, पढ्नुभयो होला। त्यो चाहिँ मलाई असही भएर तपाईँहरूलाई जनाएको। त्यो पढेर गाउँ समाजमा तपाईँहरूले करिबन हप्तामा एकपल्ट 2 घन्टा भए पनि यङ जेनेरेसनलाई चाहिँ एउटा अवेरनेस गरिदिनुहोस्। हामी फिजिकल डेभलपमेन्ट, भौगोलिक विकास गर्दै जान्छौँ, तर हाम्रोमा मानसिक विकास भएन भने भौगोलिक विकासको अर्थ नै रहँदैन। तपाईँलाई सानो एक्जाम्पल दिन्छु, यस्तो त थुप्रो अनेक उदाहरणहरू छ। हामी के गर्छौँ, हाम्रो मानसिकता के हो हेर्नुहोस् त। अस्ति म रिम्बिक लोधोमाको भ्रमणमा रहँदाखेरि सिरी खोला तपाईँले सुन्नुभएको हो, भारतको सबैभन्दा उच्च स्थानमा रहेको पुलिङ बुथ सिरीखोला डाँडागाउँ भन्छ, 1 नम्बर बुथ हो इन्डियाको इलेक्टोरल उयसमा भने बुथ नम्बर 1 आउँछ। त्यहाँनिर जिटिएले त्यो एउटा ट्रेकिङ हो, सन्दकपू जाने बाटो पनि छ, त्यसले गर्दा सिक्किम जाने बाटो पनि छ, गोर्खेको मुनि पर्छ, सिक्किम गोर्खेको मुनि पर्छ, सन्दकपूदेखि मुनि पर्छ। त्यहाँनिर होमस्टेहरू थुप्रो छ। अनि जिटिएले त्यहाँनिर 3वटा कटेज राम्रो राम्रो बनाइदिएको छ। अनि एउटा कमन डाइनिङ रुम, किचनहरू बनाउँदैछ। मैले चाहिँ कतिको चाहिँ काम प्रोग्रेस भएछ अनि कहिलेसम्ममा चाहिँ हामीले ओपनिङ गर्नुपर्ने हेर्न गएको थिएँ। बनिसकेको एउटा कटेजलाई ऐनाहरू झाराम झुरुम फुटाइदिएको छ, भित्रको पटाइ जलाइदिएछ, फेरि खोजमा छ, अब त्यो खोलाघारीमा छ। अब फिजिकल डेभलपमेन्टलाई चाहिँ यो मानसिकताले नष्ट गर्दै गयो भने यो फिजिकल डेभलपमेन्ट चाहिँ कहीँ पनि रहँदैन। मलाई यही मानसिकतासँग त डर छ। तपाईँहरूलाई मन नदुखाउनुहोस्। म कालिम्पोङको एउटा मेरो ज्वलन्त यहाँ भाइहरू छ, उहाँले त्यति बेला खिचेको हो यो। एउटा सानो उदाहरण म दिन चाहन्छु। ट्युलिप फुल, ट्युलिप फ्लावर, तपाईँ हामीले ससाना नानीहरूले त त्यो फिल्म हेरेको छैन, तपाईँ हाम्रो उमेरकोले चाहिँ हेरेको सिलसिला फिल्म हेर्नु भएको नि, अमिताभ बच्चन र रेखाको। अनि एउटा गीत थियो नि, त्यो गीतमा अमिताभ बच्चन र रेखा त्यो बगैँचामा गीत गाउँदै जान्छ, त्यहाँनिर फुलहरू फुलेको छ, त्यो चाहिँ भयो ट्युलिप फ्लावर। अनि त्यो ट्युलिप फ्लावर फुल दार्जिलिङमा पनि हुनसक्छ भन्ने हिसाबले दिल्लीबाट स्याप्लिङ ल्याएर आयो, डेलो परिसरमा हाल्यौँ।
अनि दार्जिलिङको नाइटिङ्गल पार्कमा पनि हाल्यौँ। अनि डेलो परिसरमा हामी आउँदाखेरि कालिम्पोङका च्यानलका भाइहरूले मेरो इन्टरभ्यू पनि त्यो फुलको बिचमा राखेर लियो। त्यति बेला प्रोजेक्टरहरूले पनि खिच्दै थिए, राम्रो देखिरहेको थिए, तर इन्टरभ्यू दिएर भाइहरूले त्यो च्यानलमा आज बेलुका देखाइदियो। देखाएको 3 दिनमा डेलोको ट्युलिप फ्लावर जराइसँग उखालेर फ्याँकिदियो। त्यही रात नै दार्जिलिङको नाइटिङ्गल पार्कको पनि फ्याँकिदियो। त्यो फ्याँक्ने मान्छे, फ्याँक्ने व्यक्ति सिलगढीबाट आएन, दिल्ली कलकत्ताबाट आएन, यहीँकै हो। अनि यो मानसिकता भयो भने चाहिँ हामीले कसरी चाहिँ भौगोलिक विकास गर्न सक्छौँ? तपाईँहरूलाई राति हुँदो हिँड्दाखेरि स्ट्रिट लाइट बत्ती चाहिन्छ, नलडोस्, हाम्रो दिदीबहिनीहरू सुरक्षित रहोस्। एन्टी सोसल एलिमेन्ट्स, सामाजिक कुतत्त्वहरूले कुनै नराम्रो सोच विचार राखेर नढुकोस्, त्यहाँ नबसोस् भन्न खातिर राति बत्ती बालिन्छ। जस्तो बत्ती राख्छ त्यसको 4-5 दिन हप्ता दिन त बल्छ, त्यो पछाडि फेरि क्याटिसले फुटाइदिन्छ। अब यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो विषयमा चाहिँ हाम्रो जेनेरेसन चाहिँ अवेरनेस ल्याउनुपर्छ, सेन्स अफ बिलोङ्गिङ। यो मेरो जग्गा हो, यो सिन्जी मेरो हो, यो रेलीपाला मेरो हो, यो समथार मेरो हो, यो कफेर मेरो हो, मैले रक्षा गर्नुपर्छ, मैले नै यसको स्याहार सुसार गर्नुपर्छ भन्ने भावना चाहिँ उब्जेको हुनुपर्छ अब। अनि अब पनि यो भावना उब्जेन भने तपाईँहरूको लागि म चाहिँ लास्ट ट्रेन हो, लास्ट ट्रेन हो है। अब यहाँदेखि चाहिँ अर्को ट्रेन चाहिँ मालगाडी भेट्छ है, मालगाडी धुवामा कालैसँग पुग्ने पाउँछ। अब तपाईँहरूलाई एसीमा हाल्ने जो गर्दैछु मैले चाहिँ, अहिले एसीमा हालेर भए पनि लाँदैछु। त्यसले गर्दाखेरि म यहाँ राजनीति गर्न आएको होइन, तपाईँलाई भोट माग्नु पनि आएको होइन। अनि भोटको समयमा नि यो कुरो म राखेर भोट माग्दिनँ पनि। मलाई मनपर्छ, मेरो काम मन पर्यो, मेरो प्रतिनिधिहरूको काम मन पर्यो, तपाईँहरूले जिटिएको बागडोर हामीलाई दिनुहोस् या अन्य बागडोर हामीलाई दिनुहोस्, मन परेन नराख्नुहोस् पनि, हामीलाई भन्नु केही पनि छैन। तर यसो हेर्दाखेरि अहिले त फिल्मको आर्टिस्टहरूमा एक्टर एक्ट्रेस हुन्छ, राम्रो ह्यान्डसम एक्टर ब्युटी एक्ट्रेस चाहिँ हामी जस्तो मात्रै लाग्दैछ, अरू त सबै भिलेन भिलेन जस्तो पनि देख्दैछु मैले अहिले। त्यसले गर्दा तपाईँहरूले ह्यान्डसम एक्टर र ब्युटी एक्ट्रेसलाई नै सपोर्ट गर्छ होला जस्तो पनि लाग्छ। हाइटमा हाइट, कम्प्लेक्सन पनि राम्रो, गीत पनि राम्रै गाउने, कोही बेला नाच्यो भने नाच्नु पनि सक्ने, अवार्ड फङ्सनतिर इङ्ग्लिसमा पनि राम्रै बोलिदिने, हिन्दी पनि राम्रै बोलिदिने, यो सबै गुण भएको अलिकति एक्टर एक्ट्रेस पाएको जस्तो लाग्छ। अरू त मलाई फिक्का नै लाग्छ। हुन त आफ्नो कुमालेको हाँडी कुमालेले नै सड्काउनुपर्छ भनेको जस्तो हुन्छ, त्यसले गर्दा यो हो। र तपाईँहरूले आफ्नो मानसिकतालाई परिवर्तन गरिदिनुहोस्। तपाईँहरूलाई भोक लाग्यो होला, किनभने उड्दै जाँदैछ। मैले त माइक पाएँ भने 7 घन्टा जस्तो बोल्ने मेरो आदत छ। यो त मेरो कम्ती हो। अघि सञ्जयवीर भाइले दाजु कति जान्छौ भन्दै थियो। अब कुनै त अब यहाँ बाटोतिर जे जे टिप्दै आएको छु त्यतै बोल्नु त हो। म सोचेर पनि आउँदिनँ बाटोतिर, स्पटमा जहाँ आउँदाखेरि जे जे भेट्छु त्यही नै टिपेर पड्काउने बानी छ। र अर्को कुरो म अब अलिकति संस्कृति भाषालाई पनि छुनुपर्छ। अनि हामी त्यसलाई अलिकति छुँदाखेरि म भन्नु चाहन्छु, अघि मैले भने हामी सालले पनि जेठो, डेटले पनि एक दिन अगाडि, तर हामी पछौटे भइरहेका छौँ। त्यसको मूल कारणहरूमध्येमा हामीले हाम्रो विभूतिहरूलाई सही सम्मान गर्दैनौँ। हाम्रो समाजको हाम्रो जातिको विभूतिहरूलाई सही सम्मान गर्दैनौँ। हाम्रो त बानी के छ, कुनै एउटा संस्थाले हाम्रो विभूतिहरूको मूर्ति बनाइदिन्छ, मूर्ति राख्छ, आधा भए पनि राख्छ, उहाँको जन्म जयन्ती मनाउँदाखेरि खदामाला गर्नु, पूजा गर्नुको लागि चालै नपाइकन कान हराउँछ, टाउको पनि हराइपठाउँछ, कोही बेला हात हुँदैन, खुट्टै टाल्छ। र हामीले त्यो मूर्ति त केवल उहाँको जन्म शताब्दीको लागि, जन्मदिनको लागि मात्रै पूजा गर्नुको लागि राखेको होइन, तर आउने सन्तानले देखोस्, बाटोमा हिँड्दा बुझोस्, बाहिरकोले पनि देखोस्, हाम्रो चाहिँ यो सन्तान हो भनेर बताउनुको लागि एउटा प्रतीकको रूपमा राखेको हो। त्यसलाई पनि भत्काइदिन्छ फेरि। धुप बत्ती र दियो त बाल्दैन बाल्दैन, उल्टा भत्काइदिन्छ। कालिम्पोङमा त झन् मरियमको मूर्ति त ढाल्नेहरू छ, जिजसको मूर्तिहरू त भत्काएको छ, भगवान्लाई त हेरिसक्दैन। अब यो मानसिकता यस्तो छ। अब एउटा श्रद्धा, एउटा भक्ति हुनुपर्छ र हामीले यो मानसिकता ल्याउनुपर्छ। त्यो केवल एक समूहको होइन, तपाईँहरू सम्पूर्णको उत्तरदायित्व पनि हो यो। तपाईँलाई म एउटा सानो कुरा स्मरण गराउन चाहन्छु। धेरैजना भोकाएको जस्तो लाग्यो। अस्ति मैले सिलगढीबाट एउटा मिटिङ एटेन्ड गरेर आउँदै थिएँ। बाटोमा म यसो सोच्दै हिँड्छु, भोलि के गर्नुपर्ने, आज के गर्नु सोच्दै हिँड्छु। तर टुङ आइपुग्दाखेरि चाहिँ एउटा सोचाइ भयो, ठ्याक्कै आयो। मैले कहाँ त काम सोच्दै थिएँ, कहाँनिर त्यहाँ पुल बनाउनु पर्ने के भनेर यस्तो सोच्दै थिएँ। लाटै आयो, नेता र बाबामा त फरक देखिनँ भन्ने खालको टक्कै आयो। बाबा भनेको चाहिँ तपाईँहरूले देख्नु भएको छ नि, अहिले टिभीतिर बोल्ने बाबाहरू छ नि, ठुल्ठुलो बाबाहरू, कतिजना जेल पनि गइसक्यो। बाबाहरूलाई पनि यस्तै तपाईँहरू जस्तै जनता र भक्त चाहिन्छ, नेतालाई पनि यस्तै जनता र भक्त चाहिन्छ। बाबाहरू पनि भक्त र जनता बेगर बोल्नु सक्दैन, जनता नेता पनि यसरी नै भक्त र जनता बेगर बोल्नु सक्दैन। तर मलाई चाहिँ त्यति बेला चाहिँ अहिलेको टेन्सनले गर्दाखेरि, अहिलेको अनेक किसिमको गाली खाइले गर्दाखेरि चाहिँ बाबा हुनु मन लाग्यो एकछिन टुङमा चाहिँ। अनि मैले यसो सोचेँ, बाबालाई पनि जनताको अगाडि बस्नुपर्ने, नेता पनि जनताको अगाडि बस्नुपर्ने, कुरा त एउटै हो। बाबाले पनि 3 घन्टा प्रवचन बोल्नुपर्ने, नेताले पनि भाषण 3 घन्टा बोल्नुपर्ने, त्यो पनि एउटै छ। स्कुल मात्रै भिन्दै हो, तर कुरा त एउटै हो। तर बाबालाई चाहिँ उसको घरमा घर बस्ने महल पनि जनताले नै चन्दा उठाएर बनाइदिन्छ, खानपिना पनि दिन्छ। मैले जस्तो पाइलट र एस्कर्ट जेड क्याटेगोरीको पनि पाइहाल्छ। हामी पनि त्यो नेताले त्यही पाइरहेको छौँ, मैले पनि पाइरहेको छु। तर मलाई चाहिँ फेरि जनताले के साह्रो ठुँगेको, बाबालाई चाहिँ किन नठुङ्गेको, बरुभन्दा त बरु यसरी 3 घन्टा बोल्नुभन्दा बाबै हुनु ठिक छ नि भनेर मैले सोचेँ पनि एकछिनको लागि चाहिँ। फरक केही पनि छैन, बाबालाई त मजा छ नि, फ्रुटहरू पाइहाल्छ, दुधहरू पाइहाल्छ, सब पाइहाल्छ, खुट्टामै ढोक्छ फेरि। भगवान् हामीलाई खुट्टामा त होइन, फेसबुकमा कम्ती ढोक्छ, ढोक्छ त होइन, अर्कै प्रकारले ढोक्छ फेरि फेसबुकतिर त झन्। अनि त्यसले गर्दाखेरि हेर्नुहोस्, यो सबै कुरोमा तपाईँहरूले अस्ति मात्र मैले यो कुरा गर्न चाहन्छु, तपाईँलाई यो एउटा सांस्कृतिक माहौल भएकोले गर्दाखेरि म कालिम्पोङलाई पनि एउटा टास्क दिएर जान्छु। 26 तारिक अप्रेल, आउँदो 26 तारिक अप्रेल, भाइहरूले राम्रो सुनिराख्नुहोस्, त्यो दिन अर्गनाइज गर्नुहोस् भाइहरूले। स्वर्गीय शिवकुमार राई, वरिष्ठ साहित्यकार, बहुप्रतिभाशाली व्यक्तित्व, उहाँको जन्मदिन हो। उहाँको जन्म सिक्किमको रिनकमा भएको हो। उहाँको प्राइमेरी एडुकेसन, प्राथमिक शिक्षा सिक्किममा हासिल गरेपछि उच्च शिक्षा खरसाङमा आएर गरे। अनि उहाँको कर्मस्थल र धर्मस्थल हाम्रै दार्जिलिङ पहाडको खरसाङ महकुमामा पर्यो। जन्मस्थल सिक्किमको रिनकमा भए तापनि कर्मस्थल र धर्मस्थल उहाँको खरसाङ पर्यो। उहाँको देहावसान, उहाँले अन्तिम सास पनि खरसाङमै फेर्नुभयो। मैले कर्मस्थल यो कारण भनेको, उहाँले जति पनि साहित्यको सृजनाहरू गरे, त्यो खरसाङमा बसेर गरे। अल इन्डिया रेडियोमा गाउँले दाइको हुलाक भन्ने पहिला सुन्ने गर्थ्यौँ हामीले, शिवकुमार राईको। बेलुका अल इन्डिया रेडियो खरसाङमा प्रश्नको उत्तर दिन्थ्यो, उहाँले हँसाउँदै पनि भन्थे। उहाँ अति नै फुटबल खेलाडी पनि राम्रो, भलिबल खेलाडी पनि राम्रो, अनि त उहाँ बङ्गालको एक समयको मन्त्री पदमा रहेको व्यक्ति पनि हो। उहाँको नजिकको व्यक्ति स्वर्गीय डम्बर सिंह गुरुङ हुनुहुन्छ कालिम्पोङको। र उहाँको यो वर्ष चाहिँ शतवार्षिकी हो जन्म जयन्ती। र खरसाङको स्वर्गीय शिवकुमार राई शतवार्षिकी समारोह समिति गठन गरेका छन्। उहाँहरू अस्ति म कहाँ आए, मेरोबाट के सहुलियत, के सहयोग हुन्छ त्यो बुझ्न आए। मैले भने, यी महान प्रतिभालाई हामीले यो वर्षभरि कार्यक्रम गरेर समाजलाई चिनाउनु पर्छ। अहिले शिवकुमार राई भन्यो भने को हो भन्यो भने को को हुन्छ हाम्रो नानीहरूलाई, स्कुलको नानीहरूलाई पनि थाहा छैन। उहाँको किताबहरू त स्कुलमा पढ्नुपर्छ, उसको कथाहरू पढ्नुपर्छ। र शतवार्षिकी कार्यक्रम उहाँहरूले गर्नुहुँदैछ। अनि यो कार्यक्रम सिक्किममा पनि हुँदैछ, दार्जिलिङमा पनि हुँदैछ। साथसाथै भारतवर्षभरि छरिएको गोर्खा सन्तानहरूको जग्गामा पनि गर्ने हामीले निधो गरेका छौँ। र 26 तारिकको दिन, फरवरीको दिन उहाँको जन्मस्थल रिनोकमा ठुलो भव्य कार्यक्रम हुन गइरहेको छ, जसमा सिक्किमका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङ अनि म त्यहाँ उपस्थित हुनेछु। म अनि चामलिङ साहब त्यहाँ उपस्थित हुनु भनेको मिडियाको कभरेज राम्रो आउँछ। मिडियाको कभरेज आएर हाम्रो फोटो आउनुपर्छ भनेको होइन, तर हाम्रो गोर्खे सन्तानलाई, नेपाली सन्तानलाई चिनाउनु खोजेको। आज हामी यहाँ आएको छौँ त ती महान व्यक्तित्वलाई हाम्रो सम्मान दिनुको लागि आएको भनेर देखाउँदाखेरि चाहिँ तपाईँहरूले पनि बुझ्नुहुन्छ, त्यो भन्नु खातिर मात्रै आएको गएको। अघि मात्रै फोन आयो कि उहाँ अस्ति त्यो शतवार्षिकी समारोह समिति गान्तोक गएको थियो मुख्यमन्त्री चामलिङलाई भेट्नको निम्ति। उहाँले बात गरिसकेपछि 26 तारिकले उहाँले दिनुभयो। तर उहाँले उहाँलाई भन्नुभएछ, हाम्रो चेयरम्यान साहबलाई पनि भन्नुपर्छ भन्दाखेरि, होइन, उहाँ त एकदमै छ भन्दाखेरि, होइन, उहाँ 26 तारिक आइदियोस्, म पनि हुन्छु। तपाईँहरूले पश्चिम बङ्गाल सरकारलाई पनि जनाउनु उहाँको सिक्किम आगमनको लागि। अहिले त म जहाँ जहाँ टुर जानुपर्छ, पहिला बताउनुपर्छ। तपाईँहरूलाई बताउँदिनँ, तर गभर्मेन्टलाई चाहिँ बताउनुपर्छ, सिन्जी आएको पनि बताउनुपर्छ, पुलिसलाई बताउनुपर्छ। रुट दिन्छ उनीहरूले, यो बाटो जा, यो बाटो नजा भन्ने कुराहरू गर्छ। त्यसले गर्दाखेरि यो शतवार्षिकी गएर भेटेछ। र अघि फेरि फोन आयो, सिक्किम सरकारले नै पश्चिम बङ्गाल सरकारलाई खबर गरेछ। अनि सिक्किम सरकारले नै उहाँको एकजना विशेष दूत पर्सि म भएकोमा भेट्न आउँदो रहेछ त्यो निमन्त्रणाको लागि। त्यसले गर्दाखेरि यो स्वर्गीय शिवकुमार राईको कतिवटा कार्यक्रम पनि म चाहन्छु कालिम्पोङमा होस्। हामीले यी समाजको धनी व्यक्तित्वहरूलाई बचाएर जानुपर्छ। गोर्खाल्यान्ड त माग्नुहुन्छ नि, तर हाम्रै मान्छेहरूलाई चिन्नु हुँदैन तपाईँहरूले, हामीले। अनि यो प्रकारको संस्कार हामीले राखौँ। अनि अर्को कुरो, अघि यहाँनिर मेमोरेन्डम हाम्रो टिचर इन्चार्ज उहाँले चढाउनु भयो, मैले दुइटै सुने। आजकल चाहिँ मेमोरेन्डम ढिलो, फन्ड स्याङ्सन चाहिँ छिटो हुँदैछ फेरि। र अस्ति नै मैले यो शङ्कर हायर सेकेन्डरी स्कुलको लागि 25 लाख रुपियाँ स्याङ्सन गरिदिइसकेको छु, टेन्डर प्रोसेसमा छ। अब अहिले 25 लाखले के बनाउनुहुन्छ बनाउँदै गर्नुहोस्। अघि सुन्दाखेरि त तपाईँको 1 करोडले पनि नपुग्ला जस्तो देखेँ, तर यस्तो खालको स्कुल, यस्तो थुप्रो स्कुल चाहिँ मैले बनाउनु पर्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई, मेरो श्रीमती पनि यहाँ पढेकोले गर्दाखेरि 25 लाख दिएको भन्नु पनि भएन फेरि, त्यसले गर्दाखेरि 25 लाखले स्याङ्सन छ, यो टेन्डर भइरहेको छ। अनि अर्को कुरो, अघि बाटोको कुरो गर्दै थिएँ मैले। अस्ति नै हामीले पश्चिम बङ्गाल सरकारलाई कतिवटा बाटोहरू जस्तै हस्तान्तरण गर्ने पिडब्ल्युडी वेस्ट बेङ्गललाई भनेको थियौँ। अनि हामीले पत्रचार गरेको थियौँ। 19 तारिकको दिन चाहिँ तपाईँहरूको यो बाटो पिडब्ल्युडीमा हाल्नु कि नहाल्नुको निम्ति चाहिँ उहाँहरूको इन्जिनियरहरू दौडामा आउँदैछ पिडब्ल्युडीको। त्यो चाहिँ हो 12 माइलदेखि निम्बोङ फाटकसम्म त्यो पिडब्ल्युडीमा हालिदिएका छौँ। तपाईँहरूको बाटो राम्रो होस् भनेर है, तपाईँहरूको बाटो राम्रो होस् भनेर। किनभने म धेरैपल्ट यो बाटो आएँ, बहुतपल्ट कोक्रोमा हिँडेको जस्तो भएको छ। आज पनि ठाउँ ठाउँमा कोक्रोमै हिँडेँ, अलिक अलिक सुलुलुलु आउँछ फेरि कोक्रो, फेरि सुलुलुलु हुन्छ कोक्रो हुँदैछ यहाँ। तर भए पनि पिडब्ल्युडीले दिए तापनि त्यो ल्याउँदाखेरि 3-4 महिना लाग्ला, तर त्यतिन्जेलसम्म अहिले जुन काम भइरहेको छ त्यो काम चाहिँ राम्रो भएको हुनुपर्छ। अनि अर्को बाटो मैले अलिकति यहाँ लेखेर ल्याएको थिएँ। एउटा चाहिँ बाटो छ, हामीले यो जग्गाको दुईवटा दिएको छौँ, रेलीदेखि देउराली फाटकसम्म, त्यो पनि पिडब्ल्युडीले लाँदैछ। राम्रो हुन्छ तपाईँहरूको बाटो, राम्रो होस् भनेर। र अस्ति अघि मात्र एउटा नानीहरूले यहाँनिर नृत्य गर्यो, अनि त्यो नृत्यमा एक माथि सेन्ट स्टेफेन एकाडेमीका नानीहरू पनि थिए। अस्ति म त्यता जाँदाखेरि सेन्ट स्टेफेन कलेज एकाडेमीले एकछिन भए तापनि धेरै भव्य स्वागत कफेरमा गर्नुभयो फदरले, त्यहाँको फ्याकल्टिजले, त्यहाँको टिचर्सले, त्यहाँको स्टुडेन्टहरूले। म एकदमै खुसी भएँ। फदर त यति राम्रो रहेछ, यति मिठो प्रकारले माग्यो। मैले त भनेँ फदरलाई, फदर तपाईँ त हाम्रो पार्टीमा इलेक्सनको टाइममा 3 महिना जस्तो हिँड्यो भने त 45मा 45 हामी जित्ने रहेछ, तपाईँको बोलीले त माग्ने पनि तरिका यस्तो मिठो प्रकारले माग्दो रहेछ भनेर भने। साह्रै राम्रो फदर रहेछ। उहाँले कफेर जस्तो त्यस्तो जग्गामा आज हाम्रो नानीहरूले शिक्षा हासिल गरोस्, एउटा अङ्ग्रेजी आइसिएससी शिक्षा हासिल गरोस्, राम्रो होस् भनेर हाम्रो जिटिएबाट गरेको भए त त्यो स्कुल 5-6 करोडदेखि कम्तीको त हुँदैन थियो होला बिल, तर फदरले 90 लाखमा नै त्यत्रो स्कुल बनाएको रहेछ। यति राम्रो लाग्यो मलाई, यति म इम्प्रेसिभ भएँ। उहाँहरूको स्वागतले होइन, त त्यो स्कुलको स्ट्यान्डर्डले। मैले त यो पनि भनेँ फदरलाई, मेरो नानी छोरा छ, क्लास 4बाट 5 आउँदा त म त कफेरमै हाल्छु होला, तपाईँकोमै हालिदिन्छु होला भन्दा हाँस्दै पनि थियो। अब त्यहाँनिर त नानीहरू भुलिने बजार सजार पनि छैन, पढ बस पढ बस, एक्टिभिटी पुरा हुँदो रहेछ, नानीले त राम्रो भइहाल्छ त्यो कफेर त। मैले फदरको स्कुलको अझै एडभर्टिजमेन्ट गरिदिएको यो। अहिले निकै 600-700 स्टुडेन्ट रहेछ, अब अर्को पालि मेरो स्पिचले गर्दा 1000जना भयो भने फदरले फेरि मेरोमै आउँछ होला फेरि। अनि उहाँले यति राम्रो प्रकारले भन्नुभयो, अनि मलाई उहाँले यो भन्नुभयो, चेयरम्यान साहब यस्तो प्रकार यस्तो मजाले बोले कि तपाईँ त नेता होइन, यसै स्पिच दियो मलाई, तपाईँ त नेता होइन नि, तपाईँ त मेरो साथी हो नि, हाम्रो एकाडेमीको साथी हो। पोहोर साल आगो लाग्दादेखि तपाईँको पक्षमा थिएँ। म त अहिले पनि सबैलाई सम्झाउँछु, सिक्किममा पनि सम्झाउँछु म। तिनवटा स्कुल हेर्दो रहेछ, गीतापलिङको पनि हेर्दो रहेछ। म यहाँ पनि सम्झाउँछु, हाम्रो लागि त भगवान् हो भनेर सम्झाउँछु। अनि भगवान्लाई त अब वरदान त माग्नै पर्यो भनेर यस्तो पाराले घुमाइदियो कि। अनि यो वरदान चाहिँ अब हुन नेता भनेर मागेको होइन, साथी भनेर। अब यो त प्रथै छ, जो पनि आउँछ मेमोरेन्डम चढाउनु पर्छ। मेमोरेन्डम त तपाईँलाई चढाएको होइन, यो त प्रार्थना मात्रै गरेको भनेर घुमाएर दिएर चाहिँ ग्राउन्डको कुरा गर्नुभयो। ग्राउन्ड, प्लेग्राउन्डको, त्यहाँ प्लेग्राउन्ड रहेछ अलिकति। अब उहाँको भनाइले गर्दा त मैले मेरो बोली आउँदा, वक्तव्य दिन आउँदाखेरि त नाइ भन्नु सकिनँ मैले त। तपाईँले भगवानै भन्नुभयो, वरदान माग्नुभयो, तथास्तु गरिदिन्छु। कुनै प्राइभेट स्कुललाई या कुनै मस्जिदलाई, चर्चलाई, गुम्बालाई, मन्दिरलाई, गुरुद्वारालाई सरकारको नियमअनुसार सरकारी पैसा दिने त्यहाँ छैन। तथापि यो माइनोरिटी स्कुल भएकोले गर्दाखेरि, क्रिस्चियन माइनोरिटी स्कुल भएकोले गर्दाखेरि एउटा जग्गामा मैले अलिकति देखिरहेको छु, त्यो चाहिँ जिटिएबाट चाहिँ होइन, तर अर्कै जग्गा हो। म काहीँ न काहीँबाट तपाईँहरूको पुरा गरिदिन्छु। हुन त उहाँले चाहिँ 45 लाखको देखाएको छ खास चाहिँ। मैले 45 लाखको त सक्दिनँ होला, तर जे भए पनि हुन्छ भनेको थिएँ। तर उहाँको वचनको लागि पुरा गर्नको निम्ति अस्ति मैले आँखा झिम्काइ पठाएँ एकपट्टि। अनि त्यो चेक दिनुको लागि सायद जहाँबाट आउँदैछ त्यो 45 लाख त दिँदैन होला, 25 लाख चाहिँ दिन्छु भन्दै थियो। अनि चेक दिने व्यक्ति चाहिँ केही दिन पछाडि लालकोठीमा आउँदैछन्। अनि त्यति बेला म फादरलाई पनि बोलाउँछु। पहिलो फेजमा 10 लाख रुपियाँ दिँदैछ सेन्ट स्टिफेन स्कुलको लागि। मिलाउनु पर्छ, कहाँबाट ल्याएर दिनुपर्छ त्यो हाम्रो हात हो। र यो खबर पनि अघि मैले रुदेन भाइलाई भनेँ, रुदेनले तपाईँहरूलाई फादरलाई भनिदिनु, आज झन् उफ्रिन्छ होला फादर भनेर पनि भने। अनि अर्को कुरो फादरले के भन्नुभयो भने, त्यो स्कुल तल ओह्रालो जाने बाटो, त्यो डाँफे मुना लज कफेरदेखि ओह्रालो बाटो छ, स्कुल भएपछि चाहिँ अझै गाउँ छ। फादरले एउटा कामको पनि बाटोको काम बनाइदिनुहोस् भन्यो। अनि मैले कफेरको डाँफे मुना लजदेखि लोअर कफेरसम्मको बाटो पनि स्याङ्सन गरिदिएको छु, त्यहाँको बासिन्दालाई राम्रो होस् भनेर, त्यहाँको जनमानसलाई राम्रो होस् भनेर। र यस्तो प्रकारले जे जति छ प्रसादको रूपमा पनि हामी बाँड्दैछौँ। केवल तपाईँहरूको सहयोग, तपाईँहरूको सहायता, तपाईँको साथ अनि तपाईँहरूको उच्च मानसिकताको मलाई खाँचो छ। यति तपाईँले दिनुभयो भने मलाई खाना पनि दिनु परेन, मलाई पानी पनि दिनु परेन, मलाई मकै भुटेर दिनु पनि परेन, मलाई भटमास पनि दिनु परेन, मलाई भैँसीको अचार पनि दिनु परेन। यो तिनटै कुरो मात्रै तपाईँहरूले दिनुहोस्। पहाडलाई 2020 सम्ममा हामीले एउटा शान्ति स्थापना गर्दै प्रगतिको बाटोमा अगाडि बढाएर लैजाउँ। सिआइआईको मिटिङ भएर कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीको मानिसहरू पनि आउँदैछ, उहाँहरूले पनि इन्भेस्ट गर्दैछ। अस्ति मात्रै मान्जिङ, गोरुबथानको मान्जिङमा अदुवाको खेतीमा त्यहाँ फ्याक्ट्री लगाउनुको लागि अस्ति भिजिट गरेर गयो। यस्तो खालको कामहरू पनि प्राइभेट सेक्टरबाट पनि आउँदैछ। धेरैवटा जग्गामा हामीलाई बोलाएर आउँदैछ। र कतिवटा समस्याहरूलाई लिएर म 18 तारिक बुधबारको दिन कलकत्ता जाँदैछु। अनि दिल्लीको भवन पनि, साकेतको जमिन पनि ल्यान्ड माफियाले अकुपाई गरेको पनि अस्तिको दिन देख्नुभयो होला। बाङबुङ बनाएर हाम्रोमा ल्याइ पुऱ्यायौँ। अब त्यहाँ पनि ठुलो एउटा भवन निर्माण गर्ने हाम्रो इच्छा छ। तपाईँहरूको लागि के गर्नु, गाली खाँदै भए पनि चोर भन्छ चोरै सही, गधा भन्छ गधै सही, पहाड बेचुवा भन्छ पहाड बेचुवै सही, जाति बेचुवा भन्छ जाति बेचुवै सही, गोर्खाल्यान्ड बेचुवा भन्छ गोर्खाल्यान्ड बेचुवै सही। तर भोलिको दिनमा म बेचुवा कि अरू बेचुवा, पहाड जाति बेचुवा भन्दैछ, यो पहाड बेचुवा, गोर्खाल्यान्ड बेचुवा, म बेचुवा हो कि अरू बेचुवा हो, 2020ले मात्रै थाहा पाउँछ। यो तपाईँहरूलाई सङ्केत आज नै दिएको, किन मैले यसको सङ्केत मैले 21 तारिक जनवरी 2018 को दिन सुकनाको जनसभामा पनि मैले भनिदिएको थिएँ। म त्यसै चाहिँ बोल्दिनँ, जे बोल्छु पेपरको आधारमा बोल्छु। अनि अर्को कुरो, बुद्ध जयन्तीको पनि अहिले हिजो मैले कुरा गरेँ, तपाईँले पढ्नुभयो होला। बुद्ध जयन्ती केवल रिजनल हलिडे थियो। हामीले बारम्बार 21 तारिक नोभेम्बर 2017 को पिन्टेल भिलेजमा पनि उठायौँ। त्यो पछाडि ममता ब्यानर्जी उहाँहरूलाई पनि मैले रिक्वेस्ट गरेँ। अस्तिको दिन मात्र बुद्ध जयन्ती चाहिँ स्टेट हलिडे भयो। 30 तारिक चाहिँ बुद्ध जयन्ती। अब एभ्री इयर पश्चिम बङ्गाल राज्यभरि बुद्ध जयन्ती चाहिँ राज्यको आधिकारिक बिदा भएको छ। अनि त्यसमा पनि मैले अलिकति कड्के लगाइदिएँ फेरि, अलिकति मलाई फ्याक्स, मतलब वाट्सएप आएको थियो नवान्नबाट, हामी बेलुका यस्तो गर्दैछौँ भनेर। त्यस पछाडि मैले फेरि हेरेँ, अन्त मैले सबै त छुट्टी हुन्छ त्यो दिन, तर टी गार्डनको र सिङ्कोना बगानको श्रमिकहरू त फेरि टिप्दै गरेको हुन्छ फेरि भन्दाखेरि बेलुकी अर्डरलाई फेरि एमेन्डमेन्ट गरेर, रेक्टिफाई गरेर लास्ट लाइन जोड्यो, टी गार्डन र सिङ्कोना बगान पनि बिदा हुन्छ, तर कम्पनीले र डिपार्टमेन्टले चाहिँ त्यो दिनको चाहिँ स्टाफलाई, श्रमिकलाई चाहिँ पैसा चाहिँ दिनुपर्छ रोज चाहिँ भनेर आयो। त्यसले गर्दाखेरि यो कामहरू हामी गरेर जाँदैछौँ। धेरै मसँग हिँड्यो भने तपाईँहरू पक्ला हुन्छ होला, घरिघरि त मै आफै पक्ला हुन्छु। अनि पक्ला भएर कोही बेला त के जस्तो पनि लाग्छ भने कोही छेउमा आएर म पनि गरेर चाहिँ चट्टी दिएर चेयरम्यान राखेर म चाहिँ निस्क्यौँ कि जस्तो पनि लाग्छ। त्यति बिघ्न समस्या छ। त्यसले गर्दा पनि जब र पनि मैले हार खाएको छुइनँ। र सबैलाई, विशेष आयोजक समितिलाई, तपाईँले यहाँको जग्गाको भ्रमण पनि गराइदिनु भयो। यति राम्रो अडियन्सको अगाडि, यति राम्रो तपाईँहरूको अगाडि मैले केही आफ्नो मनको इच्छा बाँड्ने, मेरो विचार बाँड्ने मौका पनि दिनुभयो। यसको निम्ति आयोजक समितिलाई म मुरी मुरी धन्यवाद दिन्छु। र यसै क्षेत्रको दुईजना विभूतिलाई जो सम्मानित गर्नुभयो, यसरी नै प्रत्येक वर्ष तपाईँहरूले यो क्षेत्रको विभूतिहरूलाई सम्मानित गर्दै जानुहोस्, हाम्रो समाजलाई चिनाउँदै जानुहोस्, यही म तपाईँहरूलाई अनुरोध गर्छु। साथसाथै अघि म कालिम्पोङबाट आएँ, अब म जाँदा कालिम्पोङपट्टिबाट चाहिँ जाँदिनँ, यो चाहिँ भनिराखेको फेरि मैले अलिकति रुट चेन्ज गर्दै अब जाँदा चाहिँ म समथार भएर 27 माइल भएर जान्छु, किनभने त्यताबाट जाँदाखेरि पनि केही दुःखहरू देख्छु कि भनेर म त्यताबाट जान्छु अब। त्यसले गर्दाखेरि कालिम्पोङबाट जो जति पनि आउनु भएको छ, मसँग अघि लामो ताँत भएर आउनुभएको छ, तपाईँहरू मन नदुखाइदिनुहोस्। तपाईँहरूकै कालिम्पोङ यताबाट जाँदाखेरि पनि मैले केही दुःखहरू देख्छु कि, 27 माइलसम्म जाँदाखेरि काहीँ बाटो भत्केको देख्छु कि, कहीँनिर केही देख्छु कि, मौकाको बेलामा चौका हानिहाल्छु म, किनभने यताबाट आउँदा यता फर्किनुभन्दा त्यताबाट पनि निस्किनु जग्गा छ, केही हेर्नु सक्छु। अब यहाँ समथारको भाइहरू मैले देख्दै थिएँ, खबर गर्दै गर्नुहोस् है, गेटको लागि खबर होइन, भुटुवा मकैको लागि खबर होइन, तर त्यहाँनिर यसो देखाओस् तपाईँहरूले। त्यहाँबाट पहिरो गएको कुरो पनि मैले सुनेको छु, त्यसले त्यो पहिरोलाई पनि म हेर्न चाहन्छु। र तपाईँहरू सबैलाई आउँदो दिनको निम्ति धेरै धेरै शुभकामना दिँदै, धेरै बोली पठाएँ होला मैले त घडी त हेरिनँ, 1.5 घन्टा त बोलेँ कि जस्तो लाग्दैछ। कति बोल्यो बारुद? 1 घन्टा पहिला, हिजोभन्दा अलिकति 6 मिनट ज्यादा भएछ। त्यसले गर्दा 1 घन्टा 45 मिनटमै म मेरो भनाइलाई अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई, शुभकामना।